क्लियर गर्छौँ, एउटा सामान्य भिसिपी प्याटर्नलाई क्लियर गर्छौँ होइन। भोल्युम कन्ट्र्याक्ट प्याटर्न भन्ने हुन्छ जुन चाहिँ नि मार्क मिनिभिनीको, त्यो 2606 भन्दा माथि नभएपछि ब्रेक नगरेसम्म हाम्रो त्यो चाहिँ नि कुरा हुँदैन है, यो मार्क मिनिभिनीको प्याटर्नको कुरा अनुसारको। त्यसपछि हामी ग्रोको लेभलहरू देख्न थाल्छौँ, यो कुरा चाहिँ नि हो। स्वरूप सर माथि आइदिनु पर्यो सर, मैले चाहिँ यो भने होइन। अब आएर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नि स्टिल प्रब्लम देखियो है। डेभलपमेन्ट ब्याङ्कमा अब हो, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नि के भयो भन्दाखेरि धेरै क्यान्डलहरू एकै ठाउँमा छ क्या, गजा गजा मुजुङ्ग भएर बसिरहेको छ धेरै क्यान्डलहरू, जबकि यो चाहिँ नि अलिकता दिशा निर्देश गर्नुपर्ने थियो, दिशा निर्देश गर्न सकिरहेको छैन यो डेभलपमेन्ट ब्याङ्कमा। जबसम्म यो 4300को लेभललाई ब्रेक गर्दैन अथवा यो अब धेरै नै नोइज भइरहेको भए भएर 3800को लेभलभन्दा तल आउँदैन। यही बिचमा अझै एक हप्ता, दुई हप्ता, एक महिना जति पनि बस्न पनि पाउन सक्छ यो कुरा चाहिँ नि हो। किन भन्दाखेरि ब्याङ्कमा कुनैमा पनि त्यति धेरै लयात्मक नदेखिएको भए भएर यो लामो समयदेखि भनौँ न लगभग लगभग यो लेभलमा त हामी पुगेको अलि अगाडि नै हो, अलि अगाडि नै भइरहेको भए भएर। मैले सरलाई माथि तान्दैछु होइन, नेप्से बुम सरलाई। जस्तो कि हामी डिसेम्बर 17मा हामी यो लेभलमा, यो जुन अघि मैले भनेको लेभलमा माथि पुगेको, त्यसपछि हामी दुई तिनवटा क्यान्डलले माथि त पुग्यौँ 4400 चान्चुनसम्म, तर के भयो भन्दाखेरि यसमा ग्रो चाहिँ नि देखिएन, ग्रो चाहिँ नि आउनलाई सकेन र यो लेभलमै हल्लिरहेको छ। सम्भवतः यही लेभलमै हाम्रो लो होस् र यहाँबाट हाम्रो प्याटर्नहरू क्लियर होस् भन्ने कुरामा चाहिँ नि मैले भने। Good morning Nepse sir, good morning. के छ सर खबर खाबर?
मर्निङ सर, ठिक छ, सुन्दैछु।
कस्तो देख्नु भएको छ त सर बजारलाई? बजारमा अनि आज मैले एउटा अझै यो सँगसँगै जोडेर एउटा हामी कुरा पनि गर्छौँ होइन, जस्तो कि अब हामी बजारलाई बुलिस कतिखेर भन्ने अथवा बेरिस कतिखेर भन्ने भन्ने खालको कुरामा अघि पनि मैले जर्नलले कुरा त गरेँ। जब बजारले एउटा स्विङबाट, एउटा स्विङ अथवा तपाईँले एउटा क्यान्डलकै स्विङ लिन पनि सक्नुहुन्छ, ठुलो क्यान्डलको स्विङ लिन सक्नुहुन्छ, त्यसमा फिबो लगाउनुहुन्छ, ठुलो क्यान्डलको स्विङ लगाउनु, ठुलो क्यान्डलको स्विङ लिनुहुन्छ भने पनि त्यसलाई है, ठुलो क्यान्डलको स्विङ लिनुहुन्छ भने पनि है, मैले एउटा सिङ्गल क्यान्डलको ठुलो क्यान्डलको स्विङ लिन्छ भन्नुभयो भने चाहिँ नि त्यसकै 1.618लाई रिट्रेस गर्छ भन्ने नै हो। डाउन आउँदाखेरि हामी त्यति हतारिनु भएन, 2 र 3.618, 4.618सम्म बढ्न पनि सक्छ, घट्न पनि सक्छ है, एउटा क्यान्डलको मात्र बेसमा, एउटा क्यान्डलको ठुलो क्यान्डलको कुरा गरिरहेको। यदि फिबो लगाउनुहुन्छ भने है, फिबोसित जोडेर, फिबोसित हामीले यो बनाउन खोजिरह्यो भने हो, यो चाहिँ नि गर्नुभयो भने होइन, मैले यो एउटा चाहिँ नि अब सबैलाई काम लागोस् भन्न खोजिरहेको होइन, स्विङ हामी कहाँनिर देख्छौँ र स्विङ भनेको के हो भन्ने खालको कुरामा यो। तर जहिले पनि हामीले यो दिनकै के दिनको एउटा आज रातो भयो हरियो भयो भन्दा पनि होइन के, हामीले बेस केमा गर्नु पर्यो भन्दाखेरि कुनै एउटा क्यान्डललाई बेस लिनु पर्यो। जुन क्यान्डल हामीले बेस बनाउन खोजिरहेको त्यो क्यान्डलको यदि ठुलो क्यान्डल लिनुभएको छ भने त्यसको स्विङमा बेस लिनु पर्यो होइन, र यो भन्न खोजिएको। र यिनीहरू लेभलहरू जुन चाहिँ नि यो टेस्ट गर्नुभयो भने होइन, टेस्ट गर्नुभयो भने अप साइड डाउन साइडबाट जुन साइडबाट लिनुभयो भने तिनीहरू लेभलहरू छुन आइरहेकै हुन्छ है। यो चाहिँ नि हो बजारमा। अनि त्यसैले अहिले बुलिस के हो, बेरिस के हो र बजारमा चल्ने कसरी भन्ने खालको कुरामा एकदमै धेरै नोइज भइरहेको भएर होइन, हामी इपिएस डिपिएसको बेसमा चल्ने हो कि हामी क्यान्डलको बेसमा चल्ने हो कि हामी कसरी चल्ने भन्ने खालको प्रपर सल्युसनको लागि यो हुनसक्छ है। यदि कुनै पनि स्विङ बेसमा क्यान्डललाई समात्नुहुन्छ भने होइन, यो कुरालाई एकदमै ध्यान दिनु होला। शिव सर, मैले भनेको कुरा बुझ्नु के अरे नेप्से सर बुझ्नुभयो नि सर?
विकली क्यान्डलको सर, के भन्छ, विकली क्यान्डलको मे 19को लोलाई लियो भने फिबोनाचीले 1.0.168 कति आउँदो रहेछ सर?
नेप्सेको भन्नुभयो सर? नेप्सेको
हजुर हजुर।
मैले सम्भवतः नेप्सेमा कुरा गरिरहेको छैन है सर, मैले स्क्रिप्टमा कुरा गरिरहेको छु।
हजुर।
यो कुरा भनेको स्क्रिप्टमा है सर। नेप्सेमा भन्नुभयो मे कतिको भन्नुभयो सरले?
ए मे 19 मे 2024।
मे 5, मे 19को, मे 19को कुरा गर्नुभयो होइन सर?
उम्।
मे 19को त अब यो क्यान्डलको बिगिनिङ भएको तपाईँले लिने भन्ने कुरामा चाहिँ नि यो दुईवटा रातो क्यान्डलको बेसमा लिनु पर्यो, जुन चाहिँ नि कहाँ चाहिँ नि 26 नोभेम्बरको बेसको क्यान्डल, दुईवटा क्यान्डलको बेसमा बनाउन सक्नु पर्यो। जब यो भन्न खोजेको चाहिँ नि डाउन साइडबाट बनाउनुहुन्छ भने पनि बुझ्नु भएन सर? हेलो।
26 नोभेम्बर।
होइन, 26, 19 नोभेम्बरदेखि 26 नोभेम्बरको दुईवटा क्यान्डलको बेसमा बनाउनु पर्यो सर।
ए।
होइन, अब तपाईँले डाउन साइडमा बेस बनाउँदाखेरि कुनै एउटा बाटो क्लियर भएको हुनुपर्छ क्या सर। तपाईँले बिच बिचमा आएर बनाइरहनु भयो भने अब बुलिस नेचरको क्यान्डलमा बनाउनु भयो कि त्यो झोकको क्यान्डलमा बनाउनु भयो भन्न खोजिएको क्या सर। मैले भन्ने कुरा बुझ्नु भयो नि होइन? जस्तो कि अस्तिको फाइनेन्समा हेरिरहनु भयो भने होइन, फाइनेन्समा क्लियर थियो, 2600 के अरे 2300भन्दा माथि गएको थियो होइन सर? होइन हो, त्योभन्दा कुनै एउटा लेभलमा बनाउनु पऱ्यो क्या सर, कुनै एउटा लेभलमा बनाउनु पऱ्यो।
2300 भन्दा।
अथवा हामीले एकदमै ठुलो लङ होराइजनमा छौँ भन्यो भने यो तलको दुई तिनवटा बेसको क्यान्डलहरूलाई एउटा ठुलो बेसको क्यान्डलको लगभग लगभग कम्तीमा पनि 300-400 पोइन्टको बेसको क्यान्डलहरू हुनु पऱ्यो क्या सर। हेलो, बुझ्नुभयो नि होइन? हामीले डेटरमाइन अलिक हजुर, अब हामी यो 10-15 हजुर।
मानौँ न सर। हजुर। अनि फाइनेन्स सेक्टरमा बनाउँदाखेरि, फाइनेन्स सेक्टरमा बनाउँदाखेरि कुन लिनुपर्छ त्यसो भए?
हजुर। होइन, फाइनेन्सको सेक्टरमा त हेर्नु न, यो माथिको जुन क्यान्डल अस्तिको हामी 28 अप्रिलको क्यान्डल जुन छ नि सर, क्यान्डलको स्ट्रक्चरै अलिकता कन्फ्युज हुनुभयो जस्तै छ सर। 28 अप्रिलको क्यान्डलको लो नै आएको छैन क्या सर, बुझ्नु भएन सर?
ए, हजुर।
लोलाई ब्रेकै गरेको छैन। अनि हामी एकदमै रोइलो गऱ्यौँ क्या। हो, हामीले चलाएको स्क्रिप्टहरू त्यही नै भयो होला, चलेन होला, तल आयो होला, बेग्लै कुरा हो। तर प्याटर्न वाइज हेर्ने हो भनेदेखि त त्यसलाई लोलाई त ब्रेक गरेको छैन सर, छ सर?
छैन।
हो, अनि त्यो लोलाई ब्रेक नगरिसकेपछि कसरी फाइनेन्स तल आउँछ भनेर भन्ने त मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो क्या। कुनै एउटा क्यान्डललाई, कुनै एउटा ठुलो क्यान्डललाई तपाईँले जबसम्म ब्रेक गर्दैन होइन, त्यसको ग्रोथ कति आउँछ? अथवा यो सँगसँगै हामीले के भन्न सक्छौँ भन्दाखेरि तपाईँले लिइरहनु भएको टार्गेट कति हुनसक्छ त भन्ने खालको कुरा हो क्या। तपाईँ कुनै एउटा ठुलो क्यान्डलको मोटिभमा टार्गेट बनाउनुहुन्छ भने त्यसले 2 र 3सम्म जान सक्छ। अघि मैले भने होइन, 4.618को कुरा गरिसकेँ होइन, 4.618 कमन क्यान्डलमा पुग्छ है। स्क्रिप्टको कुरा गरिरहेको छु है, मैले स्क्रिप्टको कुरा गरिरहेको छु। तपाईँले फेरि त्यो इन्डेक्समा लिएर जानुहुन्छ भने पनि पुग्दैन है सर। इन्डेक्समा चाहिँ नि धेरै कुराहरू समाहित हुन्छ सर। त्यसमा इन्डेक्समै अब कुनै बेलामा हामी देखाइदिउँला इन्डेक्स कतिको प्रोब्लमेटिक छ, किन त्यो त्यस्तो हुन्छ भन्ने खालको कुरा देखाइदिउँला। इन्डेक्सको स्ट्रक्चरलै अहिलेसम्म क्लियर भएको छैन क्या सर। इन्डेक्स कसरी बनेको छ, बिलोङ्गेस्ट इन्डेक्स कसरी छ भन्ने कुरा नै थाहा छैन क्या सर। मैले भन्नु खोजेको कुरा बुझ्नु पनि होइन सर? होइन, कुनै एउटा इन्डेक्स जस्तो कि ल तपाईँले भन्नु न, ल तपाईँले के भन्नु भन्दाखेरि यो हामीलाई होइन, कुरा त जसले जेसुकै भने पनि प्रुभेबल हुनुपर्छ नि। जस्तो कि इन्भेस्टमेन्टको इन्डेक्सले ल 100भन्दा तल छ क्या, इन्भेस्टमेन्टको इन्डेक्सलाई 100मा खुलेको हो, त्यसले डाउन आएको हो भनेर भनिरहँदाखेरि पनि नि यसले हामीलाई के भन्न खोजिरहेको भन्ने होइन नि सर। इन्डेक्स भनेको त इन्डेक्स है, कुनै पनि कम्पनीको इन्डेक्स भनेको त जहिले पनि राइजिङ हुनुपर्छ क्या। राइज नै हुनु, राइजिङ भनेको मतलब त्यो यो जुन हामीले लिइरहेको लेभलभन्दा जहिले पनि राइजिङ भइरहेको हुनुपर्छ क्या। त्यो भन्न खोजेको के सर, बुझ्नु भएन सर? जस्तो कि हेर्नु न, कम्पनी अहिले हामीले ब्याङ्कको कुरा गर्नुहुन्छ, ब्याङ्कको अहिले भाउ कति छ? ब्याङ्कको भाउ लगभग लगभग त्यो 500 600 जति होला। ब्याङ्किङ इन्डेक्स कहाँनिर छ? 1000भन्दा माथि छ होइन सर?
हजुर।
हो, त्यो चाहिँ नि हो क्या म्यासिभ कुराहरू भनेको मतलब इन्डेक्ससित बिलोङ्गेस हुने कुराहरूमा चाहिँ नि कहिले पनि इन्डेक्स स्किपभन्दा तल हुनु हुँदैन क्या। मैले भन्नु खोजेको कुरा चाहिँ नि त्यो, यदि हामीले लिइरहेको राम्ररी प्रपर लिइरहेको छ भने तपाईँ सबैको जोड हो क्या इन्डेक्स भनेको। अनि तपाईँले अनि त्यो कसरी तल आउँछ क्या, तल कसरी हुन्छ? हामीले बनाउने तरिका मिलेन, यो भनेको है सर। मैले यो भन्नु खोजेको त्यसलाई त्यसरी लिनुभयो भने होइन। अब हामीले अहिले चाहिँ नि मैले तपाईँलाई ट्रेन्डको strength, how to measure the strength भन्नलाई सजिलो होस् भनेर स्ट्रेन्थ मेजर गर्ने तरिकाको एउटा सानो नमुना चाहिँ नि मैले भनिदिएको है। यसलाई तपाईँले याद गर्नुहोस् र एप्लाई गर्नुहोस् है। तपाईँले जुन जुन कम्पनीमा स्ट्रेन्थ छ तिनीहरूले क्यारी गरेकै हुन्छ। स्ट्रेन्थ भएको कम्पनीले त्यो मैले भनेको पोइन्टहरू क्यारी गर्छन् गर्छन्। स्ट्रेन्थ नभएको कम्पनीमा हामी हेरिरहेको छौँ अथवा अघि भने नि हामी 2%, 5%, 10%मा हामी ट्रेड गर्छौँ भन्यो भने हामीले चाहिँ के भन्न खोजिरहेको भन्दाखेरि हामी रमाइलो गरिरहेका छौँ भन्न खोजिएको। रमाइलो भनेमा त ट्रेड त हुन्छ, ट्रेडको पोसिबिलिटी छ, तर पनि त्यसमा मलाई डुबायो अथवा मलाई टोपी लगाइदियो, तपाईँले 3-4%भन्दा माथि गइसक्यो स्किपमा हात हाल्नु भएपछि तपाईँ डुब्ने नै हो क्या सर। 3-4 के अरे 1:2 अघि मैले भने नि होइन, 3 टाइम्स माथि गइसक्यो कम्पनीमा हात हालिसकेपछि तपाईँसित स्किल छैन भने डुब्ने नै हो। यो कुरा चाहिँ नि ढुक्क हुनुहोस्। यो बजारमा योपालि नराम्ररी लगानीकर्ताहरू, नराम्ररी जो ट्रेडरहरू डुब्छन्, यो कुरा ढुक्क हुनुहोस्, डुब्छन्। किन भन्दाखेरि त्यो बजारले डुबाएको हो क्या, यो अरू कसैले पनि डुबाएको होइन। नेप्से सर बुझ्नुभयो नि होइन सर?
जस्तै हेर्नु न फाइनेन्स सेक्टर। हजुर, जस्तै हेर्नु न फाइनेन्स सेक्टरमै अब लो क्याप हाई क्याप भन्छ होइन। अब मञ्जुश्री फेरि हाई क्याप हो कि के, अनि त्यो 1.6% मात्र बढेको रहेछ होइन। अरू अरू 140% बढेको रहेछ। अनि त त्यस्तै हो नि।
त्यो हो, अभियसली हो, अभियसली हो। मञ्जुश्रीमा विकली हेर्नुभयो भने पनि होइन, कुनै मञ्जुश्रीको विकली हेर्नु न सर, कुनै लेभल नै ब्रेक गरेको छैन क्या सर, बुझ्नु पनि होइन सर?
त्यही त अँ।
एउटा रेन्जिङ बनाउनुहोस् होइन, रेन्जिङको कुनै लेभल पनि ब्रेक गरेको छैन, डाउन पनि छैन, अप पनि छैन। अनि यो डाउन पनि हामीले इनब्यालेन्स भनेर जुन कुराहरू रेन्ज हुन्छ र इम्ब्यालेन्स भन्ने हुन्छ।
अप पनि छैन।
इम्ब्यालेन्स भनेको रेन्जलाई ब्रेक गरेपछि मात्र प्राइसले इम्ब्यालेन्स गर्छ। यदि अप्पर साइडमा पनि इम्ब्यालेन्स गर्न सक्छ, डाउन साइडमा पनि इम्ब्यालेन्स गर्न सक्छ। डाउन साइडमा इम्ब्यालेन्स गर्यो भने चाहिँ नि हामी अब नेगेटिभ भयो अथवा बजार चाहिँ नि अब खस्ने भयो भनेर सोच्नु पर्यो र हामीले कहाँनिर त्यसलाई आफूलाई कसरी उम्किने भनेर सोच्नु पर्यो। यो बजारमा कसले मलाई यो गरिदियो यो गरिदियो भन्दा पनि नि आफ्नो स्ट्राटेजी के गर्ने। यदि इम्ब्यालेन्स भयो, इम्ब्यालेन्स अप साइडमा गयो भने त कमाउनु भयो, एकदमै ठिक छ होइन। तर डाउन साइडमा इम्ब्यालेन्स आयो भने त्यसले डाउन ल्याउँछ। डाउन ल्याइरहँदाखेरि अघि मैले भनेको जस्तै गरेर कुराहरू आउँछन् सर। त्यो अघि मैले रेन्जिङबाट अघि मैले जुन लेभल भने त्यो रेन्जिङ बनाउने तरिका, रेन्जिङ पछि त्यसले इम्ब्यालेन्स बनाउँछ। इम्ब्यालेन्स बनाइसकेपछि के हुन्छ भन्दाखेरि इम्ब्यालेन्स बन्दाखेरि चाहिँ नि आफू इम्प्लिमेन्ट हुनु पर्यो। अब मञ्जुश्रीमा त्यस्तो केही पनि देखिरहेको छैन क्या सर। तपाईँले अब होरिजेन्टल लाइन तान्नुहोस्, जेसुकै तान्नुहोस् क्या, जति तान्यो भने पनि, जति त्यो हामीले इन्डिकेटर लगायो भने पनि नि यिनीहरूमा अब नोइज मात्र देखिन्छ क्या। इन्डिकेटरको एउटा विकल्प, एउटा वेबसाइट भनेको चाहिँ नि नोइजहरू क्रिएट गर्नु पनि हो क्या इन्डिकेटरको, तिनीहरूको वेबसाइट हो। त्यो वेबसाइटबाट बुझ्नु हट्नुहोस्, के अरे त्यसलाई कसरी आउट हुने भन्ने खालको कुरा पनि हुन्छ होइन। इन्डिकेटरसित भनेको कुराहरू धेरै हुन्छन् क्या सर, धेरै कुरा भनिरहेको हुन्छ। अनि हामीले चाहिँ नि यस्तो भयो उस्तो भयो भन्ने कुरा गरिरहेको हुन्छ। एउटा रियल ब्रेकआउट कसरी भयो अथवा फल्स ब्रेकआउट के भयो, फल्स ब्रेकआउट आउँदाखेरि के हुनसक्छ, फल्स ब्रेकआउट आउँदाखेरिको के हुनसक्छ, एक दिन झिक्क लागेर बढ्छ अनि सानो सानो मान्छेहरूले किनिहाल्छन् है बढ्छ भनेर, तर त्यो चाहिँ फल्स ब्रेकआउट थियो, उसले खसालिदिन्छ। अथवा त्यसलाई अझै त्यो मान्नु भएन भने अर्को दोस्रो दिन पनि त्यसले माथिको हाई चाहिँ ब्रेक गर्दैन, पहिलो दोस्रो ब्रेक गरेको हाईलाई दोस्रो दिन ब्रेक गर्दैन, नगरेर त्यही लेभलमा रेन्जिङ बनाइरहेको हुन्छ। ओहो अब बढ्छ भनिरहेको हुन्छ भन्यो भने त्यहाँबाट चाहिँ नि जुन चाहिँ नि लेभल, जुन चाहिँ नि इम्ब्यालेन्स भइसकेको हुन्छ, इम्ब्यालेन्स भइसकेको पछि है, इम्ब्यालेन्स भइसकेपछि के हुन्छ भन्दाखेरि बजारले चाहिँ नि एउटा दिशा निर्देश गर्नु नै पर्छ। यदि दिशा निर्देश गर्दैन भने त्यो फल्स ब्रेकआउट हो सर। यो चाहिँ नि हो, यो चाहिँ नि मोमेन्टम ट्रेड गर्ने मानिसहरूलाई यो इम्ब्यालेन्स भइसकेको कम्पनीमा 4-5 दिनमा कति ग्रोथ आयो अथवा 8-10 दिनमा कति ग्रोथ आयो, कति प्रफिट गर्यो भन्ने कुराहरू चाहिँ नि आउँछ इम्ब्यालेन्स भइसकेपछि। तर इम्ब्यालेन्समा कुरा गरिरहँदा यो चाहिँ नि अब मैले यो अलि हार्ड टपिक्समा भयो सर। यो मैले भनेको कुरा बुझ्नु पनि होइन सर। तपाईँलाई मञ्जुश्रीले कुनै पनि एउटा विक लगाउनुहोस्, कुनै पनि लेभल ब्रेक गरेको छैन सर। अनि मञ्जुश्री बढ्नै पर्छ भन्ने कुरामा चाहिँ नि म अहिले त्यति धेरै विश्वास छैन सर। हेलो, बुझ्नुभयो नि सर?
हजुर।
रेन्जको समय जति पनि लाग्न सक्छ क्या सर, है सर। अब यसमा हामीले धेरै नै इन्डिकेटरहरूमा कसरी ट्रेड गर्ने अथवा तपाईँले ब्यालेन्समा आफ्नो पोजिसनलाई काट्ने कसरी भन्ने कुरामा पनि त्यो 5-8-3 को हामीले एउटा सानो भिडियो बनाएको थियौँ, त्यसलाई पनि धेरै युज गर्नुभयो भने धेरै नै हेल्प गर्छ होइन, त्यो कुरामा पनि हो। अब मैले यो भनिरहँदाखेरि अब दुःख त गर्नै पर्छ सर। अब हामी 2 वर्ष डेढ दुई साढे दुई वर्ष जति एउटा रेन्जमा थियौँ, अहिले पनि रेन्जमा त छ, नेप्से त रेन्जमा छ, तर स्किपहरू चाहिँ नि रेन्जबाट धेरै भागिसके होइन। कुनै स्किप भागेका छन्, कुनै स्किप डाउनमा छन्, कुनै स्किप अपसाइड जाने चक्करमा छन्। यो भनेको चाहिँ नि बुलको सुरुवाती तौर हो, बुलको सुरुवाती तौर मात्र हो। बुलको सुरुवाती तौर भइरहँदाखेरि हामीले स्क्रिप्टमा फोकस हुनु पर्यो र हामी स्मार्ट हुनु पर्यो भन्न खोजिएको हो। यो चाहिँ नि मेन उद्देश्य हामीले यो 2 वर्षदेखि अथवा हामीले के देख्यौँ, हामी 19को अगाडिको बजारमा हामीलाई त्यति धेरै हो इन्डिकेटरहरूको बारेमा नलेज भयो, how to use how to work भन्ने कुरामा त्यति धेरै ज्ञान थिएन होला, त्यति धेरै भन्न सकिएको थिएन होला। तर अहिले चाहिँ नि के गर्नुपर्छ, त्यसको वेबसाइटहरू कसरी आउँछ, रेन्जिङमा इन्डिकेटरहरू काम गर्दैनन् है सर। रेन्जमा इन्डिकेटरले हामी काम गर्छौँ भनेर कुरा गर्नु भनेको चाहिँ नि अलि अर्कै कुरा हो। रेन्ज ब्रेक भइसकेपछि, अघि मैले भने इम्ब्यालेन्स भइसकेपछि तपाईँलाई इन्डिकेटरहरूले राम्रो काम गरिरहेको हुन्छ, राम्ररी नै काम गर्छन्। यो हो सर। ल स्वरूप सर माथि आइदिनु पर्यो सर। अब यो एकदमै धेरै भयो सर, सर नभइकन अब कुरै मिलेन।
निर सर, पहिला जस्तो निर सर, यो के भन्छ, यसमा पहिला जस्तो म्यासेज जाँदैन र प्राइभेटमा अब के भोइस मेसेज?
हजुर। मासेज कस्तो?
यो के भन्छ, यसको नाम के हो, क्लब हाउस होइन? अनि यो क्लब हाउसमा तपाईँले पहिला जस्तो म्यासेज जाँदैन?
होइन, अब यस्तो हो सर, अब फलो गरेकोहरूलाई जान्छ होला सर होइन, मैले सरलाई पनि एड गरिदिएँ होइन सर। अब यो यस्तो छ क्या सर, रुम फलो गर्यो भने मात्र आउने हो क्या सर। जुन चाहिँ नि अब रुम सरको मैले हेरेँ होइन, रुम फलो गरेकोहरूको चाहिँ नि म्यासेज जान्छ सर।
रुम फलो। हुन त तपाईँको रुम।
मैले भनेको कुरा बुझ्नु पनि होइन सर।
हजुर।
रुम फलो नगरेको रुमै देखाउँदैन क्या आजकलभरि। अनि रुम फलो नगरेकोलाई रुम पनि देखाउँदैन। अनि फेरि आएर यो ऊ पनि हुनुपर्छ, के अरे के भन्छ त्यो, फलो गरेर फलो ब्याक पनि हुनुपर्छ। त्यो भयो भने अलिअलि कुराहरू आउँछ सर होइन। र यो बजारमा चाहिँ नि अब यस्तै छ सर, बजार भनेको चाहिँ नि यस्तै नै हो सर। बजारमा अब एउटा लेभल चाहिँ नि अब हामीले देखिरहेको लेभलहरू चाहिँ नि ब्रेक हुन्छन्। अब कुनै कम्पनीले ब्रेक गर्छ, कुनै अब जस्तो कि हेर्नुभयो भने माइक्रो फाइनेन्सको कुरा गरिरहँदाखेरि माइक्रो फाइनेन्सले पनि एउटा लेभलहरू आफ्नो एउटा लेभल रेगुलर लेभल हामी 2 वर्षको जतिको लेभललाई ब्रेक गरेर माथि रेन्जिङ लेभललाई ब्रेक गरेर यसले ग्रो अप गर्न खोजिरहेको छ। अनि त्यसैले हामीले तपाईँले डाउको थ्योरी जस्तो देखिन थाल्छ होइन, स्टकमै यो सब इन्डेक्सहरूमै देखिन थालेको। र अब त्यो हामी लामो होराइजनमा बसिरहेका छौँ र हामी ट्रेडमा बसिरहेका छौँ भन्यो भने प्रत्येकचोटि टुप्पोमा टप भनेको मतलब टप भनेको कसरी फाइन्ड आउट हुन्छ, टप भन्ने कुरा आफ्नै ठाउँमा छ सर।
अनि सर, अघिको जस्तो त्यो फिबोनाची भन्नुभयो नि, यो फिबोनाची माइक्रो फाइनेन्समा लाउँदाखेरि यो इन्डेक्समा लाउन मिल्छ कि मिल्दैन फिबोनाची लेभल?
हेलो। हजुर। इन्डेक्समा लगाउँदाखेरि अलि स्मार्ट हुनुपर्छ सर। लगाउन त मिल्छ सर होइन, इन्डेक्स त्यसरी भोलाटाइल भएर जाँदैन क्या सर, त्यसरी इन्डेक्सै उडेर जाँदैन क्या। त्यो इन्डेक्समा भएको कम्पोनेन्ट सबै उड्यो भने तपाईँले भने जसरी नै जान्छ होइन सर। अब त्यसरी नजाने भएर त्यसलाई अरूहरूले तानिरहेको हुन्छन् क्या सर, बुझ्नु भएन? माथि जाने पनि तानिरहेको हुन्छन्, तल जाने पनि तानिरहेको हुन्छन्। अनि हामी चाहिँ नि यो लेभलसम्म पुग्छ भनेर हामी एकदमै ढुक्क भएर बसिरहेको हुन्छ, त्यो कम्पनी नचल्देला, बुझ्नु भएन? अनि त्यसले गर्दाखेरि इन्डेक्समा लगाउनु मिल्दैन क्या सर है। मैले भनेको कुरा थाहा पाउनु भएन होइन सर?
अँ।
इन्डेक्सको स्क्रिप्टको नेचर चाहिँ नि हामी 4-5 जना 10-12 जना 20-25 जनाको नेचरसित मिल्छ। स्क्रिप्टको इन्डेक्सको नेचर चाहिँ नि ओभरअल सबै के इकोनोमीदेखि लिएर सबै साइकलसित मिल्नुपर्ने भएको भएर कुनै कुनै कम्पनीहरू त अब के भन्दाखेरि थला परिरहेको हुन सक्छन् होइन। अब ठुलो कम्पनी नै थला परिरहेको भयो भने पनि कसरी चल्ने भन्ने खालको कुराहरू हुन्छ सर। तिनीहरूलाई चाहिँ नि अब यो अरू अरू बेलामा हामी फेरि कुरा गरौँला, तिनीहरूसित चल्नलाई अरू अरू तरिका पनि हुन्छ होइन, अरू अरू तरिका हुन्छ सर। मैले चाहिँ नि तपाईँ कामै इन्डेक्समा पैसै इन्डेक्सलाई हामी ट्रेड नै गर्न पाउँदैनौँ भन्यो भने इन्डेक्समा हामीले दुःख गर्नुपर्ने हो, अलिकता हेर्नु पर्यो त्यो इन्डेक्ससित चलिरहेको कुन कुन कम्पनी छन्, त्यो कुन कुन कम्पनीहरू छन् र कतिवटा कम्पनीहरू छन्, कतिवटा कम्पनीहरू जस्तो कि तपाईँले नेप्सेमा जानुभयो भने होइन, के विचार गर्नु भन्दाखेरि नेप्से नेपाल स्टक एक्सचेन्ज भनेर जुन जानु भएपछि तपाईँले दिनको एकचोटि है, दिनको एकचोटि बजार बन्द भइसकेपछि नेप्से खोइ कहाँ गयो, NEPSE Nepse chart, NEPSE Nepal. दिनको एकचोटि चाहिँ नि त्यसलाई हेर्ने गर्नुहोस् होइन, नेपाल स्टक एक्सचेन्ज। मैले चाहिँ नि किन भनेको भन्दाखेरि जस्तो कि दिनको एकचोटि यहाँ जानुभयो र यसको अफिसियल पेज आउँछ। अफिसियल पेज आइसकेपछि तपाईँले त्यसमा केही पनि गर्नु पर्दैन क्या। जनरली त्यसको पेजमा गएर आज कतिवटा विनिङ भयो, कतिवटा लुजिङ भयो, त्यो इन्डेक्सभित्रको त्यति मात्रै हेर्नुभयो भने पनि तपाईँले ओभरअल सिनारियो थाहा हुन्छ क्या सर। मैले भने मतलब नेप्सेको खोइ कहाँ गयो नेपाल स्टक, नेपाल के भएको, नेपाल स्टक एक्सचेन्ज भनेपछि यहाँ आएपछि किन ढिलो भयो? नेपाल स्टक एक्सचेन्ज जानुहोस्, त्यसको पेज आउँछ होइन। पेज आइसकेपछि यहाँ Nepal stock exchange index, NEPSE index भनेर देखिरहेछ, 10.44 भनेर घट्यो भनेर देखिरहेछ। यो चाहिँ नि हाम्रो समग्र भयो। एडभान्स 52वटा भनिरहेछ र डिक्लाइन यो भनिरहेछ। हो, योसँग केही भयो। यो सँगसँगै तपाईँले यहाँभित्र भयो भने यहाँ सब इन्डेक्सहरू आउँछ। सब इन्डेक्समा गइसकेपछि तपाईँले फाइनेन्समा जानुभयो भने फाइनेन्समा 11वटा प्लस छ, एउटा डिक्लाइन छ भनिसकेपछि तपाईँलाई के विचार लाग्छ भन्दाखेरि पक्कै पनि फाइनेन्समा त मुभ छ है। मैले भन्न खोजेको मतलब डिक्लाइन को भएको छ भन्दाखेरि बिएफसी भनेर डिक्लाइन भएको छ। अब त्यसको पोजिसन किन डिक्लाइन भयो भनेर खोज्न पनि सक्नुहुन्छ होइन। अब जस्तो कि ब्याङ्कमा जानुभयो भने होइन, ब्याङ्कमा जानुभयो, ब्याङ्कमा जाँदाखेरि 16वटा डिक्लाइन छ। 16वटा डिक्लाइन छ भनिसकेपछि ब्याङ्कमा अहिले हतार गरिहाल्नुपर्छ अथवा यो गरिहाल्नुपर्छ, अघिल्लो भोलिपल्टलाई गरिहाल्नुपर्छ भन्ने छैन क्या सर। मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि होइन सर? इन्डेक्स सिस्टममा जस्तो कि लाइफको कुरा गर्नुभयो, लाइफ पनि 10,000भन्दा तल आयो। र लाइफको कुरा गर्दाखेरि 11वटा डिक्लाइन छ, एउटा प्लस छ। एउटा प्लस लाइफ प्लस हुँदाखेरि भोलिको दिनमा लाइफ बढ्छ भनेर कोही मान्छेले भनिदियो भने आज जोक जस्तो लाग्छ क्या सर। मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि होइन सर? हेलो।
हजुर सर, हजुर।
अब चाहिँ नि हामीले होइन आफूलाई कसरी बस्ने भन्ने खालको कुरा हुनु पऱ्यो क्या सर। आफूलाई कसरी हो चलाउने मान्छेले चलाउन पाउँछ, भन्न पाउँछ, जे पनि गर्न पाउँछ सर, गर्न पाउँछ। तर त्यो लास्टमा गएर क्लोजिङ हाम्रो आउने भनेको क्लोजिङ हो। क्लोजिङमा हामीले विश्वास गर्नु पऱ्यो, क्लोजिङ कस्तो छ भन्ने खालको कुरा हो। क्लोजिङमा यो कुराहरू चाहिँ नि अब एकै सबै कम्पनीहरू सबै है इन्डेक्सै रातो भयो भने पक्कै पनि भोलि बजार बढ्छ भनेर सोच्नुहोस् क्या। होलका होल रातो भएर कहिले पनि एक दिन बस्न सक्ला, अर्को दिन आधी रातो होला, तर सधैँभरि रातो भएर बस्दैन क्या सर। त्यो चाहिँ नि हो, प्रत्येक रातो भएको बेलामा बाइङ नै हो क्या सर। मैले चाहिँ नि यो भने होइन, हेर्दै जाऊँ सर होइन। बजारमा मैले अहिले बजारको भित्रभित्री कुराहरूमा कुरा गर्न खोजेको होइन ल सर। त्यसैले होला उडाउने कम्पनी उडाइरहँदाखेरि भोल्युम साथ नदिएको उडाएको कम्पनी टिक्दैन। यो कुरा अब कसैले चलाइरहनु भएको कम्पनीमा अब नाम लिनुभयो भने मैले त्यो कम्पनीको कुराहरू गरिदिउँला होइन सर। अब फाइनेन्स होस्, हाइड्रो होस्, जेसुकै होस् क्या, भोल्युमलाई साथ दिएन भने त्यो ठाउँमा ब्रेकआउट लेभलमा ब्रेकआउट गर्ने ठाउँमा भोल्युम चाहिन्छ। जसले जेसुकै भने पनि ब्रेकआउट गर्ने ठाउँमा क्यान्डल मात्र ठुलो भएर पनि हुनु भएन, भोल्युम चाहिन्छ सर। भोल्युम भयो भने पब्लिक पार्टिसिपेन्ट भएको भन्ने भयो। भोल्युम चाहिँ नि रेड आउने त्यो ब्रेकआउट लेभलमा, अथवा नोमिनल भोल्युम आउने अथवा के आउने, त्यो कुरामा चाहिँ नि अलिक गाह्रो गाह्रो भयो हुन्छ। यो कुरा हो। जस्तो कि अस्तिको दिन हामीले नेप्सेमा कति 5 अरब चान्चुनको कारोबार भएको थियो, तर क्यान्डल चाहिँ नि धेरै सानो थियो। तर त्यो क्यान्डलले अब इन कन्फ्युज बनाइरहेको थियो के बजारलाई के भन्न खोजिरहेको, बजार खस्ने भनेको हो कि बढ्ने भनेको हो। जुन चाहिँ नि यो यहाँनिर हेर्नुभयो भने पनि एक दिन यो हरियो क्यान्डल त देखिन्छ होइन। देखिरहँदाखेरि पनि के भइरहेको छ, यो हरियो क्यान्डल जम्मा 0.2 को क्यान्डल छ, त्यसको दिन चाहिँ नि 3.80 को कारोबार भएको छ। र अब हिजोको क्यान्डलमा अब लगभग लगभग 3 यो क्यान्डलको डिक्लाइन भइरहेको कन्डिसनको कुरा गरिरहेको है। यो जुन हामी अलि टाउकोमा देखिरहेको क्यान्डलमा लगभग लगभग हामीले हेऱ्यो भने 5 चान्चुनको क्यान्डल छ, दोस्रो दिन 6 चान्चुनको क्यान्डल छ। अब यो दुईटा क्यान्डललाई विचार गरिरहँदाखेरिको पोजिसनमा चाहिँ नि अब यसमा कसमा सप्लाई आयो त, यो दुई दिनको हेऱ्यो भने थाहा हुनसक्छ सर, कसमा सप्लाई आयो त्यो स्क्रिप्टलाई छोडेर अरू स्क्रिप्टहरू चल्न सक्छ भन्न खोजिएको है सर। ल मैले कुरालाई चाहिँ नि यति भने। अनि
अनि त्यो दिनमा कुनमा सप्लाई आएको थियो सर? यसो भनौँ त, तपाईँले यो के पाँच कति भन्नुभयो?
अब त्यो अब यस्तो हुन्छ क्या सर, अब सबै कुरा अब हामीलाई नै भनिदियो भने गाह्रो हुन्छ क्या सर।
छ
सरहरूले खोज्नुभयो भने अनि कम्पनी पनि खोज्न सकिन्छ सर होइन।
छ सय 6.33 बिलियन भन्नुभयो होइन?
यस्तो हुन्छ क्या सर, अब हामीले चाहिँ नि मैले चाहिँ नि के विचार गरिरहेको हुन्छ भन्दाखेरि बजारले चल्ने तरिका प्रक्रियाहरू के हो भनेर कुरा गर्न खोजिरहेको है।
मैले बजार यसरी चल्छ भन्न खोजिरहेको होइन, बजार चल्ने प्रक्रियाहरूको हो। बजार चल्ने प्रक्रियामा तपाईँको आरएसआईमा कस्तो असर आउनुपर्छ अथवा तपाईँले चलाइरहेको यो के भन्छ यो मुभिङ एभरेजमा कस्तो असर आउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ नि कसरी हेर्ने भन्ने मात्रै हो क्या। अब त्यो सबै कुराहरू त भन्न गाह्रो हुन्छ है सर। यो कुरालाई मैले यो भनिदिएँ है, यो एकदमै एकदमै मैले how to technical work भन्ने खालको कुरामा गर्न खोजिरहेको। टेक्निकलमा प्राइससित है, प्राइसलाई हामीले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि कोही कसैले नभनेको कुरा मैले भन्दैछु। इन्डिकेटर भनेको हाम्रो क्लोजिङ बेसमा बनेको प्राइस हो। क्लोजिङ बेसमा हामीले हेर्ने हो इन्डिकेटर भनेको। र हामी इन्डिकेटरमा अनि त्यो माथिको विकनेस के अरे माथिको विकहरू देखेर इन्डिकेटरले पढेन मैले यहाँ बेचेँ भनेर भन्नुपर्ने जरुरी नै छैन। त्यो इन्डिकेटरले के भनेको भन्दाखेरि उसले आफूलाई क्लोजिङ बेसमा ढाल्ने हो। क्लोजिङ बेसमा कुरा गरिरहेको भए भएर यो इन्डिकेटरलाई हामीले how to use भन्ने खालको कुरा थाहा पाउनु पर्यो। इन्डिकेटरको पहिला सुरु प्रिएम्पल बुझ्नु पर्यो। इन्डिकेटरहरू भनेको चाहिँ इन्डिकेटर त्यसैले ल्यागिङ भन्छ जहिले पनि यो क्लोजिङ बेसमा भनी। क्लोजिङ किन ल्यागिङ भनेको भन्दाखेरि उसले माथि गएको हेर्दैन क्या, उसले क्लोज कहाँ भयो, उसले तल गएको पनि हेर्दैन, उसले क्लोज कहाँ भयो भन्ने भएर उसलाई ल्यागिङ भएको। ल्यागिङ भनेको मतलब यो होइन कि इन्डिकेटर अल are lagging भनिरहँदाखेरि ए ल्यागिङ भनेको यसले लेट भनेर सिग्नल दियो भनेको होइन। मेन प्रिन्सिपल के हो भन्दाखेरि उसले क्लोजिङ बेसमा हेर्ने भएर हो। त्यसको माथिको उसले बडी पनि के अरे उसले बडी पनि हेर्दैन, उसको टप पनि हेर्दैन, बटम पनि हेर्दैन, उसले हेर्ने भनेको क्लोजिङ हेर्ने हो है सर। यो कुरा एकदमै ढुक्क हुनुहोस्। ल सर्किट सर अब कुरा राख्नुहोस् होइन सर। ए सुजन सर माथि आइदिनु पर्यो सर। सुजन सर के गरेको त्यस्तो नगरिदिउँ न sir. Hello hello hello. ल सुजन सरलाई मैले माथि बोलाएको थिएँ, सुजन सर माथि आइदिनु पर्यो। ल केही कुरा छ भने राख्नु होला होइन। मैले चाहिँ नि यो भने होइन, मलाई कुनै पनि कसैको हामी कसरी बस्ने भन्ने मात्रै हो क्या। कहाँ पुग्यो, कसले टोपी लगाइदियो, कसले जुत्ता किनाइदियो, यो कुरासित छैन। तपाईँलाई त्यसमा भोल्युम आउनु पर्यो, त्यसमा त्यो टाइम भएको छ कि छैन चल्नलाई। यदि चल्नलाई टाइम भएको छैन भन्ने भनेदेखि तपाईँलाई वेट गर्नु पर्यो होइन। वेट गर्नलाई मैले भने नि अघि दुइटा रेन्जिङ टु टाइपको हुन्छ भनेर, एउटा प्राइसको रेन्जिङ हुन्छ। प्राइसको रेन्जिङ भनेको भर्टिकल्ली तलमाथि हुनेलाई प्राइसको रेन्ज भन्छ र टाइमको रेन्ज भनेको चाहिँ नि होरिजेन्टल्ली तलमाथि हुनेलाई। होरिजेन्टलले त्यसलाई ब्रेकआउट गर्न नसकिरहेको हो भने त्यसमा विक गर्नुपर्छ, विक हुन्छ। भर्टिकल्ली चाहिँ नि भर्टिकल्ली ब्रेकआउट भयो भने चाहिँ नि मोमेन्टमको कुरा आउँछ, भोलाटालिटीको कुरा आउँछ, त्यो भन्ने कुराहरू चाहिँ नि अर्कै हो। यो कुराहरू हो सर, यो टेक्निकलको कुराहरूमा वर्डहरूमा।
निर्गुरु नमस्कार नमस्कार।
Good morning sir, good morning. के छ सर खबर खाबर?
ठिकै छ गुरु, ठिकै छ, हजुरहरूको कृपाले ठिकै छ हो, ठिकै छ गुरु।
अरे तपाईँहरूले त एकदमै हामीलाई छोडेर झन्डै उडाइदिएको नि।
अब के गर्नु त गुरु, अब तपाईँलाई मैले भन्नु त भनेको गुरु, अब ठाउँमै छ गुरु, अब हेर्दै जाऊँ न के हुन्छ माहौल।
होइन, अब बजारै अलिकता विकनेस देखेको भएर हो सर होइन।
तर विकनेस बजार भए पनि तपाईँको ठाउँमा त टिकेर बसेको छ नि गुरु सबै चिज।
ए एकदम एकदम, त्योभन्दा तल त आउँदैन सर। त्यो अलिकता 20 रुपियाँबाट माथि नै गएको थियो होइन त्यतिखेर। अनि त्यसमा मान्छेहरूले अलिअलि कुरा गरिरहेको हो।
अँ,
त्यो त्यो आउँदैन सर, गाह्रो छ, धेरै गाह्रो छ। अब बजारै चल्न सकेन, बजारै सुत्न थाल्यो भनेदेखि त मान्छेले अब अलिकता अरू अरू नै कुरा हो।
उम्, अँ, त्यही त त्यही त।
त्यो भनेको कुरामा चाहिँ नि, तर हिजोबाट मैले त्यो एनआरएन फर्केको देखिरहँदाखेरि चाहिँ नि होइन, अब बजार चाहिँ नि फर्क्यो जस्तो लागिरहेछ क्या सर।
अनि मलाई पनि एकदम त महसुस भइरहेको छ गुरु, अब यो 10-15 दिन चाहिँ केही चमत्कारै हुन्छ कि गुरु जस्तो लाग्छ मलाई, अब हेर्दै जाऊ के हुन्छ।
मलाई पनि कता कता अब हेर्नु है, अब हिजो हामीले अलिकता ठुलो कुराहरू पनि गर्दै थियौँ। ठुलो कुरा भने मतलब के त्यो धितोपत्र भनेको हेर्नु है, हिजो अब यत्रो दिनसम्म खाली नगरेर नहुने हो रहेछ नि त। किन भन्दाखेरि त्यत्रो दिनसम्म काम नगरेर अब आएर अब राइट साइड एप्रुभ, ए बाबा समयमा दिनु पर्दैन एप्रुभल होइन सर?
एकदम एकदम गुरु, त्यही त एकदम।
मान्छेको पैसा लगानी गरेको हुन्छ, मान्छेको टाइम फ्रेमको कुरा गरेर हुन्छ, कसरी उ गर्ने भनेर भनिरहेको हुन्छ होइन। उसले त्यहाँ काम गर्न पाए भए अब 2 महिना अगाडि नै काम सिद्ध्याउँथ्यो होला अथवा 4 महिना अगाडि काम सिद्ध्याउँथ्यो होला कि उसले, अथवा सस्तोमा ल्याउँथ्यो होला, कन्ट्र्याक्टरहरू भइरहेको हुन्थ्यो होला, के हुन्थ्यो होला नि सबै कुराहरू होइन।
सबै प्रोसिडर राखिवरिकन यो बर्खाभन्दा अगाडि नै काम सुरु गर्थ्यो होला अथवा वर्षा सिद्धिने साथै काम सुरु गर्थ्यो होला। यो कुराहरू त यो बस्ने होइन। यो चोर, म त नेप्से सेभेनलाई चोर भन्छु क्या। किन भन्दाखेरि ए बाबा, कसैले तिनीहरूले एप्रुभल गर्नु छ भने टाइममा गरिदिनु पर्यो नि। तिनीहरूको कसको को साइडमा को आउँछ, कसको छोरा को आउँछ, को ए बाबा, नेपालीको काम गरेर खाने मानिसहरूको काम गरिदिनु पर्यो त्यो फोकटमा। यो कुराहरू हो। त्यसैले हिजो एप्रुभल दिएको छ होइन। अब नयाँ न्युजहरू त आउँछ सर, एकदमै आउँछ सर। यो यिनीहरूलाई लातको कुरा नपसेर हो क्या सर। यो सबै यो 4-5 जना, 10-12 जना, 20 जनाको ग्याङहरूले हल्लाइरह भएर हामी गरिदिन्छौँ, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर हल्लाइरह भएर यिनीहरू मातिर हो सर। ए ट्याक्सको पैसा चाहिँ त चल्नुपर्छ भन्यो भने ट्याक्सले तिर्छ, ट्याक्सले पैसा गर्छ भन्यो भने यिनीहरू चुप लागेर बस्नुपर्ने जरुरी नै छैन। यो एकदमै कुरा सही हो। ए कहीँ नभएको जात्रा। ल मलाई यो भन्नु न, ल कोही सरहरूलाई यति थाहा छ भन्यो भने कुन देशमा छ क्या आजै किनेको स्क्रिप्ट तपाईँले 3 दिनसम्म बेच्न पाउनुहुन्न भनेर कुन देशमा छ नेपाल छोडेर? लातको कुरा गर्छ, कुन देशमा छ त्यो? होइन, अलिअलि अब त्यो त्यतिखेर त हो, हामीले पनि यो कोभिडको बेलामा होइन त्यो सप्लाई धेरै आउँछ भनेर यो कुरा ठिकै हो भनेर भन्यो, कहिले सुध्रिँदै सुध्रिँदैन। त्यतिखेर त इन्डियामा पनि त्यस्तै थियो के, बेच्नलाई उनीहरूले पोलिसी ठुलोवालाहरूको बेच्नलाई पोलिसी सोलिसी बनाएको थिए। एकैचोटि हप्तामा कतिवटा बेच्नुहुन्छ, कति किताब बेच्नुहुन्छ, के गर्नुहुन्छ होइन, किनभने कारोबार गर्नलाई बनाएको कुरा किनेको 3 दिनसम्म। अनि बजार चाहिँ नि दिनकै तलमाथि हुने रे, अनि 10%देखि 15-20%सम्म पनि कुनै बजार तलमाथि पनि गइरहेको हुन्छ। अनि त्यसलाई चाहिँ कुरेर बस्नुपर्ने, अनि यो कम्पनीको ग्रोथ पनि नहुने कि कम्पनीलाई ग्रोथ गरेर देखाइदेऊ, कम्पनीको ग्रोथ पनि नहुने, कम्पनीको ग्रोथ गर्नलाई इकोनोमीसित ट्याकल गरेर राख्न सक्नु पर्यो, त्यो पनि गर्न नसक्ने, अनि चाहिँ नि हाम्रो स्क्रिप्ट चाहिँ नि रोकेर राख्ने। अनि ए बाबा तपाईँसित 5 लाख रुपियाँ होला, 2 लाख रुपियाँ होला, 3 लाख रुपियाँ होला, 1 लाख रुपियाँ होला, के तिनीहरू 3 दिनसम्म होल्ड गरेर बस्न सक्छन्? अथवा 3 दिन उनीहरूले एउटा एउटा मोमेन्ट देखिरहेको हुन्छ, ए होइन मलाई त 10-12 हजार रुपियाँ भए पनि पुग्छ भनेर देखिरहेको हुन्छ भने 10-12 हजार रुपियाँ आउँदाखेरि किन बेच्न पाउँदैनन् त? यो हो क्या, यो जवाब चाहियो क्या, यो जवाब, यो यस्ता जवाब, यो खातेहरू कहीँ नभएको खातेहरू हो क्या। मैले देखेको कुन देशमा छ ल मलाई यो भनिदिनु, 3 दिनसम्म बेच्न नपाउने भनेर होइन। एउटा कुरा अर्जेन्सीमा लागेको बेग्लै कुरा हो, आपतकाल सङ्कटकालको बेलामा बेग्लै कुरा हो। हे जहिले हेऱ्यो भने 3 दिनसम्म बेच्न पाउँदैन
अरू देशमा त 10 टाइमसम्म दिन्छ हो गुरु, तपाईँको 10 टाइमसम्म किन्न पाइयो गुरु।
हो। अनि त्यही भनेको नि,
अनि
सुधार पनि नगर्ने होइन, सुधार गर्यो भने पनि ल यो काम गरिरहेछ भनेर सुधार गर्यो भने पनि कुरा हो।
1 लाख। अँ।
सुधार पनि हेऱ्यो भने जहाँको त्यहीँ नै छ, खालि लुट्या छ, खालि चाहिने नचाहिने कम्पनी ल्याएछ, प्रमोटर ल्याएछ, बिकाएछ, भिडाएछ होइन सर। अनि कामको नाममा सिनको बाँच्नु छैन। अझ त इन्टरभ्यूमा पनि नगएर क्या, कति न के के न पढाए जस्तो, के के न पढाए जस्तो, उनीहरू नै नभएर देशै चल्दैन जस्तो। राजा नभएर त देश चल्छ भन्यो भने हामी नभएर पनि देश चल्छ भनेर सोच्नुपर्छ कि पर्दैन? कि काम गर्न सक्नु पर्यो कि काम अरूलाई गर्नलाई प्रायोरिटी दिनु पर्यो। मैले जानेको त सिधा एउटा कुरा हो होइन, काम गरेर देखाउन सक्नु पर्यो, ग्रो गर्न सक्नु पर्यो कि होइन भनिरहेको हुन्छ नि। अब हामीले के अरे रियल इस्टेटहरू ल्याउँछौँ भनेर, रियल सेक्टरहरू ल्याउँछौँ भनेर कहाँ गयो त्यो रियल सेक्टरहरू? कि नेपालभन्दा बाहिरतिर नयाँ जन्मिन लागेको सेक्टरहरू ल्याउनु खोजेको, यो भन्न खोजिएको। अनि हामी चाहिँ नि अब बजारमा 1 वर्ष 2 वर्षदेखि साइडवेज भएको बजारमा हामीलाई चाहिँ नि अनि यो के अरे इपिएस देखाउने, कहिले डिपिएस, ए तपाईँहरूको ब्याङ्क नै चल्न सकिरहेको छैन, इकोनोमिक नै चल्न सकिरहेको छैन, दुनियाँभरि गर्न सकिरहेको छैन भन्यो भने कसरी ग्रो हुन्छ? तपाईँहरू सबैजना मिलीभगतमा साँच्चै नै चलाउने हो भनेदेखि त मान्छेले ब्याज किन तिर्नु पर्यो? तपाईँ 3-3 महिनामा ब्याज मात्र तिर्नु नै पर्दैन थियो होला नि त। मलाई आजकल भरे यो यस्तो लागिसक्यो कि यो सबै यो मिलीभगत तन्त्रहरू भयो, गाह्रो भयो भन्ने कुरा हो। र एकदमै जोरदार यो लगानीकर्ता यो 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 जुन चाहिँ नि हुटी ट्याउहरू आउँछन् वर्छन् कराउँछन् के लगानीकर्तावालाको यो ऊ भनिवरिकन न बेस नभएको कुराहरू, बेस नभएको आफ्नो अफिस त के थाहा छैन, लगानीकर्ताको हामी हित संरक्षण गर्छौँ भन्ने लागिरहेको हुन्छ। अफिसै के कहाँ छ भन्ने नै थाहा छैन क्या सर, होइन सर?
होइन, मैले यो लय बिग्रेको देखिरहँदाखेरि यो लय बिग्रेको क्या, यो जुन चाहिँ नि हामीलाई यो अस्ति तिन चारवटा न्युज ल्यायौँ नि, राज्यलाई ट्याक्स तिर्नुपर्छ, ठिक छ, राज्यलाई ट्याक्स दिने, त्यो गर्ने, यो कम्पनीले लगाउने भन्ने कुराहरू सब कुरा ठिक छ। पुरानो न्युजहरू ल्याएर बजारलाई जसरी खसाल्न खोज्यो नि, त्यसको कारणले यो कुराहरू भइरहेको। त्यसको कुरामा त बोल्नु सोल्नु केही छैन क्या, न धितोपत्र बोल्यो न नेप्से बोल्यो। सुजल सर,
एकदम गुरु, एकदम।
कामै त्यही गर्न दिइरहेछ, अवाञ्छित तत्त्वहरूलाई रोक्ने भनेर भनिरहेको छ। भनिसकेपछि बोल्नु परेन? के हो त आधिकारिक न्युज? आधिकारिक अस्ति कसले पो एउटाले सोधिरहेको थियो कि अब N30 ल्याउने भनेर कथा गऱ्यो गऱ्यो गऱ्यो, अब सिद्धियो, त्यतिको त्यत्तिकै भयो। ए बाबा, कामै हामी अध्ययन नै नपुगेको, विश्लेषण नै नपुगेको, त्यो आउँदैन भनेकै थियौँ क्या हामीले। आज भने होइन कि हामीले धेरै अगाडि भनेको थियो, N30 कसरी आउँछ, त्यस केही छैन केही छैन, त्यस्तो तालले पनि आउँछ, आउँदैन भन्दा भन्दै आएन नि। आखिर त्यो त त्यसमा त खर्च भयो, त्यसमा खर्च भयो, 6 महिना लाग्यो। लास्ट टाइमको हामी त्यो रामकुमारीकै कुरा गरौँ, त्यत्रो 2 वर्ष जति त के के हुन्छ भनेर गऱ्यो अरे, कहाँ कहाँ घुमेर आयो अरे। यस्तो होइन क्या, पब्लिकको सम्पत्ति त्यसरी त्यसरी चलाउने होइन क्या। पब्लिकको सम्पत्तिमा बेथिति गरेर गर्न पाइँदैन, यो कुनै पनि देशमा पाइँदैन। धितोपत्र भनेको छ, एक्सचेन्ज एक्सचेन्ज के अरे ऊ भनिरहेछ, देशको के अरे भन्छ ऐना 24 हेऱ्यो भने 6 महिना 8 महिना जहिले पनि मान्छे हुँदैन, खाली हुँदैन। अनि काम किन भएन भन्दाखेरि मान्छे छैन, त्यसले हाकिम भएन, काम भएन। ए बाबा, सामान्य काम गर्नलाई के को हाकिम चाहिन्छ? पोलिसी बनाउनलाई पो हाकिम चाहिने हो त, पोलिसी के नै बनाउने हो र? यो मैले चाहिँ यो भनिदिएको सर। त्यसैले अघि अघि मैले के भने भन्दाखेरि हो, हाम्रो बजारमा भोल्युमको धेरै एप्रिसिएट कुराहरू पनि आउँछ र टाइम पनि एकदमै ठुलो कुरा हो। जब हामीले अहिले चाहिँ नि बजारको प्राइस मात्र हेरिरहेको छौँ, बजारको प्राइस चाहिँ नि एउटा सर्टेनिटीको कुराहरू आउँछ र हामी जुन चाहिँ नि यो जुन यो बजार मार्केटमा चल्ने मान्छेहरूले जब हामीले यो विश्वास गर्न सक्दैनौँ नि, बजारलाई विश्वास गर्न सकिरहेका हुँदैनौँ, त्यो विश्वास गर्न नसकेको चाहिँ नि हाम्रो ल्यागिङ पोलिसी हो। ल्यागिङ पोलिसी भनेको मतलब टाइममा कुराहरू नहुने अथवा टाइममा एजिएमहरू नहुने, टाइममा हाम्रो केही कुराहरू पनि नहुने क्या। तपाईँले कति कति गर्ने भनेको कुनै पनि एजिएमको सेड्युल हुन्छ, सेड्युल अनुसारको हुनु पर्यो। जस्तो कि एक वर्ष 2 महिना के अरे, एक वर्ष के अरे 6 3 2 2 3 महिना अगाडि गर्ने, अर्को वर्ष 8-9 महिना के अरे 2-3 महिना पछाडि गर्ने भनेपछि 6 महिनाको ल्यागिङ भयो। 6 महिनाको ल्यागिङ भनेको एउटा साइकल कम्प्लिट हुन्छ। यो कुराहरू बुझ्नु पर्यो होइन। किन किन एकदमै इम्पोर्टेन्ट छ क्या, किन इम्पोर्टेन्ट छ, किन यो बजारसित एङ्गल पनि जोडिएको हुन्छ, किन बजारसित टाइम फ्रेम जोडिएको हुन्छ, किन बजारसित यो भोल्युम जोडिएको हुन्छ। कोही मान्छेलाई बेच्न मन लागिरहेको हुन्छ भन्यो भने उसले भोल्युम सेल गर्न पाउँदैन भने बजार चाहिँ नि त्यो चाहिँ नि अलिकता सेचुरेटेड बजार हो, अलिकता खस्न खोजिरहेको बजार हो। बजारमा उल्लासमै भोल्युमको पार्टिसिपेन्ट हुन्छ भन्यो भने बेच्ने मान्छेले त बेच्न पायो नि, बेच्ने मान्छेले त पक्कै पनि अरूलाई कोही मान्छेले किन्यो होला, कोही मान्छेले चलाउन सक्छ भनेर किन्यो होला। र अघि मैले भनिहालेँ यो 10 बार हाम्रो बजारमा जबसम्म यो 3 दिनको साइकल ब्रेक हुँदैन होइन, 3 दिनको साइकल क्या यो मैले देखेको छैन होइन। कोही मान्छेले कुन देशमा छ प्रुभ गरिदियोस्, अनि त्यसपछि हामी कुरा गरौँला कुन देशमा छ। नत्र भने यस्ता यो बेतिथि खालको यो साइकलको कुरा होइन, यो मोटरसाइकलको कुरा गर्न छोडिदियो, यो बेतिथि खालको 10% बढेको पनि बेच्न पाउनुहुन्न, तपाईँको कहिले बाहिर आउँछ भन्ने पनि थाहा हुँदैन। यदि तपाईँको साइकल थियो भने पनि होइन, आजको भोलि बेच्न पाउनुहुन्छ भने पनि पक्कै पनि फर्स्ट आवरमा बाहिर आउँछ अथवा लास्ट आवरतिर बाहिर आउँछ, अथवा उसले अपर्च्युनिटीहरू खोजिरहेको हुन्छ, देखिरहेको हुन्छ। यो कुरा गर्न खोजिरहेको, यो कुराहरू भन्न खोजिरहेको। यहाँ त तपाईँको अपर्च्युनिटी के हो भन्दाखेरि केही पनि छैन। के हो अपर्च्युनिटी भनेको? को चाहिँ नि हाकिमले के भन्छ, को चाहिँ नि नेप्सेको के अरे यो के अरे एनआरबीले के भन्छ। ए बाबा, एनआरबीले 15 महिना 15 के अरे 15 दिन पछाडि एउटा रिपोर्ट निकाल्छ, 2 महिना पछाडि अर्को रिपोर्ट निकाल्छ। बजार भनेको त्यसलाई कुरेर बसिरहनु पर्ने, त्यसले लिएको झन्डा लिएर बसिरह हो र। मार्केट भनेको जहिले पनि अपर्च्युनिटी हो। मार्केटमा अपर्च्युनिटी भइरहँदाखेरि मार्केटलाई सहजीकरण गरिदिनु पर्यो। यो यस्ता बदमास तत्त्वहरूबाट सहजीकरण गर्नु पर्यो। सहजीकरण कसरी हुन्छ? एकदमै एक्सपोर्ट ल्याउनु पर्यो क्या। एक्सपोर्ट इन्डियाबाट ल्याउँ, जहाँसुकैबाट ल्याउँ, एक्सपोर्ट ल्याउँ, काम गरौँ। नेपालको एक्सपर्टहरूले काम गर्दैन। नेपालको एक्सपर्टहरू त यो पैसासित मुछिएका, राजनीतिसित मुछिएको मानिसहरूको एक्सपर्ट हो।
किन भन्दाखेरि उनीहरूलाई 6 महिना एक वर्षको एजिएम नगरेर दोस्रो वर्षको एजिएममा डबल गरेर दिन्छु भनिरहँदाखेरि पनि उनीहरूसित पैसा हुन्छ, उनीहरूले पहुँच हुन्छ, यो जे पनि गर्न सक्छन्। त्यो कुराहरू हो। जे पनि गर्ने भनेको मतलब इन टाइममा जति पनि पर्सेन्ट बोनस दिन सक्छन् भन्न खोजिएको। बोनसको पनि एउटा ग्रोथ भनेको एउटा सीमा हुनु पऱ्यो क्या। कुनै वर्ष चाहिँ नि हामी 40-45% पनि ग्रोथ दिने रे, ए एकदमै हो ल कमायो दिने रे, अर्को वर्ष चाहिँ नि आयो भने शून्य दिने रे। अहिले कतिवटा डेभलपमेन्ट ब्याङ्कहरूको के अरे यो ब्याङ्क डेभलपमेन्ट ब्याङ्कहरूको अथवा फाइनेन्सहरूको हेर्नुभयो भने जिरो बेनिफिसरी दिइरहेको हुन्छ। यो भनेको मतलब यो राम्रो होइन। किन भन्दाखेरि दिनुपर्छ, क्यास डिभिडेन्ड दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्, 1 रुपियाँ दिनुहोस्, दिनु त पऱ्यो नि, केही न केही कुरा त दिनु पऱ्यो क्या। तपाईँ लगानी गर्नुहुन्छ, लगानी गर्ने वातावरण बनाउनु सक्नुहुन्न भन्यो भने यो वातावरण होइन, यो अपराधीकरण हो। मलाई भन्नुहुन्छ भने एकदमै अपराधीकरण हो। एक वर्ष चाहिँ नि लटक्क दिने, अर्को वर्ष चाहिँ नि दिँदैन दिने। त्यो भनेको मतलब त्यो भनेको त्यो म्यानेजमेन्टमा बसेको मान्छेहरूले आफ्नो इच्छा अनुसारको काम गर्ने हो र मैले यो दिँदैछु भनिसकेपछि आफूले लुटाउने हो, अरूतिर लुटाएर दिएर अनि छोडेर हिँड्ने हो। जस्तो कि एनटिसीकै कुरा गर्नु होइन, एनटिसीकै कुरा गरिरहँदाखेरि पनि यो कुराहरू आउँछ है, यो कुराहरू आउँछ र खोतली रह्यो भने एनटिसीले बोनस त किन दिनुपर्ने थियो, जबकि उसको धेरै कुराहरू प्रावधानहरू थिए। यो हो सर मैले भन्न खोजेको मतलब हामी धेरै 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 भ्रष्टतन्त्रमा छौँ। यो ढुक्कसित भन्नु, मैले एकदमै ढुक्कसित भनिदिएँ। किन ए जाऊ 2 वर्ष 2.5 वर्ष पनि एउटा रेन्ज ब्रेक गर्न सक्दैन भन्यो भने के जागिर खाएर बस्नु हो त्यो सेभेन एफसीको मान्छेहरूले अथवा एनआरबीको मान्छेहरूले, देशको अर्थतन्त्र चलाउने भन्ने मान्छेहरूले के जागिर खाएर होइन। हाम्रो जस्तै अब हो, अब कहिलेकाहीँ अब श्रीलङ्काको कुरा गऱ्यौँला, कहिलेकाहीँ कता कताको वारको कुरा गऱ्यौँला, के त्यो भयो भने हाई बनाएको छैन त। एसएमपी भन्ने एउटा कम्पनीले त त्यत्रो हाई बनाइदियो भनेपछि यो पुरा त्यो दुनियाँभरिको पैसा चल्ने ठाउँको हामी जहाँ एउटा सामान्य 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 एउटा कसैले के अरे यो डेभलप गरेको टिएमएस कसैले है, यो नेपालको पछि यो वाइको कोइन कसैले डेभलपमेन्ट गरेको टिएमएसमा हामी केही पनि इनपुट दिन सक्दैनौँ, हामी 20औँ वर्षदेखि केही गर्न सक्दैनौँ। अनि यस्तो पनि कहीँ हुन्छ? अनि हामी विकास गर्छु रे, विस्तार गर्छु रे, के हो विस्तार भनेको? विस्तार भनेको के हो? डिक्लाइन भनेको, नम्बर भनेको डिक्लाइन हो। 3200को इन्डेक्सलाई हामी डिक्लाइन गरेर 1800 आउँदाखेरि पनि हामीलाई चित्त दुखाइ थिएन, अझै हामी घट्छ भनेर हामी रमाइरहेका थियौँ र त्यो 2000को इन्डेक्समा हल्लेर बसिरहेको थियौँ 2200देखि। यो भनेको राम्रो कुरा होइन। मैले यो कुरा गर्न खोजेको यसले समग्र रूपमा जस्तो अर्थतन्त्र छ त्यसलाई बिलुङ्गेस त गर्छ, यसले अर्थतन्त्रलाई राम्रो सङ्केत गरिरहेको छैन होइन। अब राम्रो हामीलाई यो भनिरहेको होइन कि बजार उडेर माथि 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 जानुपर्छ पनि भनेको होइन। बजारले एउटा रेन्जिङ ब्रेक गर्नुपर्छ, एउटा माहौल बनाउनुपर्छ। माहौल बनाएपछि पो पार्टिसिपेन्ट हुन्छ नि त। यो हो सर। ल स्वरूप सर माथि आउनु पर्यो होइन, हामीले एकदमै कुरा गरिदियौँ। र पुरुषोत्तम सर पनि माथि आउनु पर्यो। यो अलिकता हामीले रमाइलो कुरा गरिदियौँ होइन, बजारमा किन यस्तो भयो, किन मान्छेहरूले होइन कति सरहरूले भन्नुहुन्छ 3200 हामीले त यत्रो लटक्क कमायौँ भनेर। ए बाबा यति लटक्कै कमायो भनेदेखि त उहाँहरूले अब 200 अङ्क बढिरहँदाखेरि 3200 पुग्दाखेरि त उहाँले त न्यु रोडको कति ठाउँमा घर जमिन किन्नुहुन्छ होला होइन पुरुषोत्तम सर? यस्तै यस्तै खाले फन्डुसहरू आएर बिग्रियो हो क्या होइन सर?
मान्छे यहाँ 70% डुब्छन् होइन निर सर?
हो नि, त्यही भनेको। हाँस उठेर आएर होइन, म पनि यस्तो सुनिरहेको होला। अब कुनै कुनै अब फाइनेन्स साइनेन्समा अथवा कुनै कुनै माइक्रो फाइनेन्समा गएर अलिकता मान्छेले कमाउनु होला, 2-1% पनि होइन, 0.001%ले कमाउनु होला।
निर सर।
अब ल कति 60 लाखको 1% भनेको पनि 6000 हुन्छ कि क्या हो?
आज निर सरलाई आज डरै डरै परेर चाहिँ क्या डरै भन्नु त आज।
निर सर।
होइन भयो होइन, मैले भयो ए बाबा बजारै अब त्यो रेन्जिङमा छ क्या, मैले हेरेँ कि रेन्जिङमा बजारमा मान्छेहरूले कमाउन गाह्रो हुन्छ। रेन्जिङ भनेको सबभन्दा पीडादायक हुन्छ भनेर कुरा गरिरहेको हुन्छ क्या, जहाँ पनि रेन्जिङ, यो टाइमको रेन्जिङ होस् या यो के अरे यो प्राइसको रेन्जिङ होस्, रेन्जिङमा मान्छेले हो हो
त्यो रिटेलरहरू धेरै पेनिक हुन्छन् गुरु यस्तो बेलामा, अनि आउट हुन्छन् कि धेरै आउट यहाँबाट विस्थापित हुन्छन् कि यस्तो त्यो बेलामा।
हो। अब यस्तोमा मैले यो गरेँ ऊ गरेँ भनेर मैले दिइरहनु होइन, गर्नुभयो ठिक छ, राम्रो छ, गरे त ठिकै छ, पब्लिकमा आफ्नो सम्पत्ति देखाउनु पर्ने जरुरी नै छैन क्या।
यस्तो हो कि निर सर, यस्तो हो कि तपाईँसँग 20वटा स्टक छ भने एउटा स्टकमा 2-3 दिन सर्किट लगाएर मान्छेले 20-25%, 30% खायो भने त्यो एउटा स्टकको मात्रै कुरा गर्ने हो कि त्यो 19वटा स्टकको कुरा गर्ने होइन नि सर यहाँनिर, बुझ्नुभयो नि?
हजुर।
19वटा स्टकमा तपाईँको 20%, 25%, 30%, 70%सम्म लसमा भएको मान्छेले कुरा गर्दैन क्या नि सर। जुन 20औँ स्टक छ नि, जुन एउटा स्टक, त्यसमा चाहिँ तपाईँले 20, 20, 20, 30%, 40%, 50% नाफा खाएको मात्रै कुरा गर्नुहुन्छ क्या यहाँनिर। त्यही भएको चाहिँ हो, बुझ्नुभयो नि? यहाँ घाटा खाने धेरै छन्, त्यो घाटाको कुरै गर्दैनन् कसैले पनि।
अनि यो बजार अहिलेको बजारमा नाफा खाने एक दुईवटा स्क्रिप्ट चल्यो होला नि जसका पनि होइन गुरु। अब अरू त 17-18 स्क्रिप्ट त तपाईँको पेन्डिङमै छ नि तपाईँको, त्यो त अभियसली हो नि।
हो। होइन, त्यो पनि अब चल्छ भनेर होइन, त्यो पनि अब यो जुन अहिले नाफामा भएको स्क्रिप्टहरू पनि बेचे अरे होइन, त्यसबाट त्यो पैसा निकालेर फेरि त्यो नचल्ने स्क्रिप्टमै राखेको हो क्या मान्छेले। किन भन्दाखेरि त्यो माथि गयो अब चल्न गाह्रो हुन्छ भनेर त झन् त्यो माथि गएको त्यो नचल्ने स्क्रिप्ट त झन् तल गइदियो। अस्ति अस्ति मैले ब्याङ्ककै कुरा गरिरहेको क्या, जब हामी 1111लाई नै टिकाउन सकेनौँ ब्याङ्कमा होइन, एउटा एकदमै राम्रो ठाउँ थियो क्या 1111 भनेको जुन चाहिँ नि ब्याङ्कको एकदमै राम्रो पोइन्ट थियो, त्यो रिभर्सल भएर रिट्रेस गरेर आउने पोइन्टमा एकदमै पावरफुल पोइन्ट हो, त्यसमै नै टिकाउन सकेनौँ। अब नटिकाइसकेपछि अब हामीले नाफा गऱ्यौँ भनेर भन्नु भनेको चाहिँ नि मैले देखेन क्या सर। यदि त्यो रिट्रेसमेन्ट गरेर आउने एकदमै राम्रो पोइन्ट भनेको यो 1111 नै थियो ब्याङ्कको, यो कुरा हो होइन। अब 7-8 आउनु भनेको कुरा ठिकै हो, तर 1000भन्दा पनि तल आइदियो। अब त उसले त तल जाने बाटो खनेको हो नि त, खनिरहेको छ भनिसकेपछि त्यो जो अलि टेक्निकलमा अलि बिलिभ गर्ने मान्छेहरू, जो चार्ट हेर्ने मान्छेहरू त ए यो तल गइरहेछ किन किन्ने, तल गइरहेको स्क्रिप्ट त किन्नै पर्दैन भनेर भनिसक्यौँ क्या। कहिले फर्केर आउने कहिले ओ अलिकता राम्ररी तल आओस् क्या, अझै आओस् 1050 आओस् अथवा 1100 आओस् तब पो एप्लाई हुने कि भन्ने खालको कुरा। किन यदि 1050मा आयो भने 1111सम्म त पुग्छ, त्यो हो नि त। किन जहिले पनि हामीले फिबोनाचीको रिट्रेसमेन्टको कुरा गर्नुहुन्छ भने मैले अझै राम्रो 1.618मा खसिरहेको इन्डेक्स भेट्नुहुन्छ भने त्यो वान लेभलसम्म फर्किन्छ क्या सर। 0.618सम्म तपाईँले कमाउन सक्नुहुन्छ। जस्तो कि त्यो उसकै हेर्नु न, जिएफएलकै कुरा गर्नु न, जिएफएलकै कुरा गरिरहँदाखेरि पनि त्यो एक ठाउँ त्यहाँनिर आएर हल्लिएको क्या होइन। कुरा त त्यसरी पो गर्ने हो त, होइन र सर? होइन, मैले यो धेरै के यो टेक्निकलको एकदमै यो दुईवटा लाइन हेरेर चारवटा कुरा गरेर 10% के अरे 2% कमाएँ, 5% कमाएँ, मैले यहाँ बेचेँ, यसलाई टोपी लगाइदिएँ भन्ने मानिसहरूलाई मैले एकदमै यो कडा प्रस्तुति दिइदिएको हो। किन तपाईँले टुल्सहरूलाई राम्ररी युज गर्न जान्नु पर्यो, टुल्सहरूले के भन्छ भनेर। होइन, दिनकै तलमाथि त भइरहन्छ नि, दिनकै 5000 कितामा अथवा 2000 कितामा अथवा 500 कितामा तलमाथि गरिरहँदाखेरि यो नै सर्वस्व हो, यही नै ठुलो कुरा हो भनेर कुरा गर्न त भएन भन्न खोजेको क्या सर। पुरुषोत्तम सर, सुजल सर, मैले भनेको कुरा बुझ्नु पनि होइन सर?
अनि स्ट्रेन्थ हुनु पऱ्यो गुरु बजार तपाईँको चाहिँ होइन,
हो, बजारको स्ट्रेन्थ हो।
स्ट्रेन्थ चाहिँ कायम हुनु पऱ्यो क्या। अब त्यही त, अब दिने टुल्सहरू पनि दिनु पऱ्यो।
हो।
अब चाहिँ अब भनौँ न ट्रेडिङ जति
होइन, म अस्ति अस्ति म एकदमै छक्क परेँ कि के ल, त्यो भुटानलाई हामीले दुनियाँभरि गाली गरिरहेको है, भुटानको लिस्टेड छ कि यो उसमा, यो हाम्रो यो कम्पनीमा के भन्छ यो के भन्छ यो चार्टमा, ट्रेडिङ भ्यूमा लिस्टेड छ।
ट्रेडिङ भ्यूमा हाम्रो चाहिँ छैन गुरु त्यहाँ यार।
हाम्रो चाहिँ नै छैन। हामीले किन डाटा दिनु नसकेको हो नि त। जति फुर्ती गऱ्यो भने पनि सेभेन एप्सहरूले डाटा दिनु नसकेको हो। डाटा भनेको मतलब यो मात्र हुँदैन नि, यो जुन चाहिँ नि यो हाम्रो यो स्टकको मात्र हुँदैन नि, त्यसमा त हुन्छ, त्यो दुनियाँभरि हुन्छ। इकोनोमीको डाटाहरू हुन्छ, त्यो के अरे यो मानव सूचकाङ्कको सबै दुनियाँभरि डाटाहरू हुन्छ क्या सर। अनि अझै इभन चाहिँ नि त्यो फिचर्सहरू पनि इम्प्लिमेन्ट भएको हुनुपर्छ क्या, बुझ्नु भएन सर? अनि के अनि अनि अब भुटानले पाउने होइन त्यो भइरह्यो भने त हामीले पनि ट्रेड भ्यूसित अब चार्टको लागि पैसा तिरिवरिकन बरु लियो भने त त्यहाँ कति छन् के मेसा सेसा कति खालको कस्तो डेन्जर डेन्जर टुल्सहरू छन्, इन्डिकेटरहरू छन्। हामी चाहिँ नि जाओ आज हामी यहाँ किन्यौँ भन्यो भने भोलि 10% माथि पनि बेच्न पाउँदैनौँ, अथवा यो लेभलमा बेच्छु ल 10% माथि त बेच्न पाएनौँ पाएनौँ, कुरा सिद्धियो। ल ल मैले आज किनेँ, मैले 4-5 दिनमा ल 550मा अथवा 600मा 500मा किनेको 650 अथवा 700मा बिक्री होस् भनेर मैले राखेँ, म स्मार्ट रहेछ, मैले 700मा बिक्री होस् भनेर राख्न पाउनु पर्यो नि। राख्नलाई राख्यो भने 2 दिनपछि नै हटेर जान्छ। यस्तो पनि कहीँ हुन्छ होइन सर? बजार पनि अनि त्यो 700मा पनि पुग्छ, ऊ कतातिर बसिरहेको हुन्छ थाहा नै हुँदैन। ए 700मा पुग्यो हेर, मैले त बेच्ने भनेको, मैले त ठाउँ त राम्रै देखाए हो बिचरा। अनि उसलाई काम गर्न जाँगर हुन्छ सर? यो भनेको क्या दिनु पऱ्यो क्या, टुल्सहरू एप्लाई हुनु पर्यो। ए खालि बसेछ, हल्ला गरेछ, दुनियाँभरि यो गर्ने ऊ गर्ने भनेको छ। म त भुटानको भइसकेपछि नेपालको भएन भन्दाखेरि म पनि हाँस उठेर आएँ क्या। कुरा गऱ्यो भने कुराको दुःख।
भुटानको त धेरै माथि गइसक्यो नि गुरु अहिले त, त्यहाँको त अब।
हो नि। जब कि होइन, हामी त्यतिखेर हामी बजारमा हुँदाखेरि यो बङ्गलादेशको स्टक एक्सचेन्जहरू आन्दोलनमा थिए। ए आन्दोलनमा थिए, उनीहरूले गरिवरिकन तार लगाएर गरे। हाम्रो त सुध्रिँदै सुध्रिँदैन।
हेर्नु न, बङ्गलादेश त्यस्तो भयो, त्यस्तो क्राइसिस आउँदा त बङ्गलादेशको स्टक हेर्नु त अहिले। अनि।
अनि यहाँ हामी यहाँ आएर कुरा गरेर हुन्छ, 2021को के अरे कोभिड पछि यस्तो भयो उस्तो भयो, यहाँ थियौँ उहाँ थियौँ भन्ने कुरा गरेर हुन्छ। जब कि बजारमा दिने टुल्सहरू नै हामीले राम्ररी पाइरहेको छैनौँ, यसको बारेमा कुरा गर्नुपर्ने हो नि त। हामी कुरा गरेर हुन्छौँ, कहिले इकोनोमिकको कुरा गरेर हुन्छौँ। इकोनोमिकको कुरा गर्नलाई त ग्रोथ ल्याउन सक्नु पर्यो नि, प्रोजेक्ट ल्याउन सक्नु पर्यो, काम गर्न सक्नु पर्यो। काम गर्नलाई अब प्रडक्सन भयो भने कहाँ बेच्ने भन्ने थाहा छैन। युजेस कस्टमरहरू कन्ज्युम हाम्रो त होला, यो टिएमएसको कुरामा त विदेशबाट पनि एप्लाई गर्छन् ठिक छ। तपाईँको प्रडक्ट त विदेश विदेश जाँदैन, प्रडक्ट त नेपालीहरूले नै युज गर्ने हो। त्यो भन्न खोजेको। आज मलाई एकदमै होइन, मैले अस्ति त्यो दुईजना मान्छेहरू नगइरहेको, तिनजना मान्छेहरू नगइरहँदाखेरि मैले के भनेको थिएँ, कामै छैन क्या तिनीहरूलाई लिएर हामीले सेयर बजार विस्तार हुन्छ भनेर सोच्नु भनेको मूर्ख हो। ए जाओ त्यही थालमा, जुन थालमा खाइरहेको छ त्यही थालको इन्टरभ्यू। उनीहरूले भनेको पाउने भनेको पद त के हो, त्यही सेभेनको जिएम त हो नि। ल उनीहरूले भनेको पाएनन् रे, ल पाउँदै सबै मान्छेले भनेकै पाउँछ भन्ने पनि छैन। ल पाएनन् भने पनि त सहजीकरण त गरिदिनुपर्छ नि। कि तिनैजना जिएम हुने हो? हजुर। त्यसैले यो कुरा गरेको हो है। यो चेतनामूलक र यो एकदमै एसेन्सियल कुराहरू पनि हो। हामी त्यो चाहिने नचाहिने यो दुनियाँभरि कुरा गर्नुभन्दामा हामीले के गर्न खोजिरहेको र हामीलाई के चाहिएको हामीलाई प्रष्टसित भन्न सक्नु पर्यो क्या। हामीलाई किनेको बजार बढ्ने घट्ने भनेको त हामी यो बजारको अपर्च्युनिटीहरू हो, दिनको यो कुराहरू हो। तर हामीले देखाएको बाटो त चल्नु पर्यो नि। हामीलाई त्यो दिएको टुल्सहरूले काम गर्नु पर्यो। हामीलाई दिएको, हामीले पढेको त्यो जुन जुन टुल्सहरू छ तिनीहरूले काम गर्नु पर्यो। त्यो काम गर्न सकिँदैन भन्यो भने किन काम गर्नु? बजार विस्तार गर्ने भनेर मान्छेलाई किन झुलाउने? अहिले कोभिड लागिरहेछ, बजार विस्तार गर्न सकिँदैन भन्यो भने भइहाल्छ नि। ए, बजार 24 जहिले हेऱ्यो भने पनि नारामा त्यही राखिरहेको हुन्छ, बजार विस्तार गर्ने, यो गर्ने ऊ गर्ने भनेर राखिरहेको हुन्छ। र सर मैले यो कुरा गरेँ होइन। आज हामीले अलि डिटेलमा पनि कुरा गरिदियौँ होइन। डिटेलमा बजारको बारेमा, बजारको हामी इन्डिकेटरको मात्र कुरा गरेर होइन, बजारमा हाम्रो नेपालले भोग्नु परेको समस्याहरू र नेपाली ट्रेडरहरूले भोग्नु परेको समस्याहरूको कुरा गरिदियौँ होइन। यसमा यो कुराहरू गरिरहँदाखेरि र अघि हामीले फिबोनाचीको कुरा गऱ्यौँ। फिबोनाचीमा तपाईँले ग्रोथ, कम्पनीको ग्रोथ मेजरमेन्ट गर्ने तरिकामा चाहिँ मैले भनिहालेँ होइन। तपाईँले 4.618सम्मलाई आनन्दले ग्रोथ हुन्छ भनेर राख्नुभयो भने पनि होइन, तर तपाईँले बेसबाट अथवा रेन्जमा कुनै एउटा रेन्जको क्यान्डललाई लिइरहनु भएको छ भने रेन्जको क्यान्डल लिइरहनु भएको छ भने रेन्जको क्यान्डलको 3सम्म डाउन आउन सक्छ, 3को लेभलसम्म के। यदि डाउन साइडमा गयो भने पनि 1 त आउँछ आउँछ भनेर सोच्नुहोस् होइन, 1 त आउँछ आउँछ भनेर सोच्नुहोस्, तर 2 र 3सम्म आउन सक्छ भन्ने खालको सोच बनाउनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ होइन। मैले यो भन्न खोजेको, यो मैले किन भन्न खोजेको भन्दा मैले यो टेस्ट गर्दा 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 भनेर भनिरहेको। अब हामी कुन कुन लेभलमा।